लास्टै मिठो मम्मी।
मलाई हजुरआमाको याद आयो गाउँमा। यस्तै मिठो बनाउनुहुन्थ्यो म हजुरआमाले नि।
आज बच्चाहरूको पनि सबैको छुट्टी छ, हाम्रो पनि अब काममा छुट्टी छ। आज यही समयमै हप्ताको एक दिन छुट्टीको दिन नेपाली थाली बनाएर, नेपाली खाना बनाएर बच्चाहरूलाई खुवाउने, आफूहरूले खाने गरिन्छ। आज त्यही गर्दैछौँ। के बनाउँदैछौ पनि?
यहाँ मटन बनाउँदैछु, मासु बनाउँदैछु।
मटन मासु बनाउँदैछ, मटन बनाउँदैछ।
दाल झार्दैछु त्यसपछि।
यो छुट्टीका दिन आफ्नो हप्ताको एक दिन पछि चाहिँ खासै भएन पकाउने खुवाउने गर्ने, अलिअलि टमाटर टुमुल हुन्छ। छुट्टीको एक दिन आफ्नो बच्चाहरूलाई पकाएर खुवाउनुको मजा अलिक छुट्टै हुँदो रहेछ, सबै सँगै भएर। अब पछि त त्यति भ्याउनु पनि होइन। बिहान बच्चाहरू 7 बजे स्कुल जान्छन्, आउँछन् 5 बजे। अब यसरी खाना बनाएर खुवाउने गर्ने समय पनि पर्दैन। आज उनीहरूको पनि छुट्टी छ, हाम्रो त अब सोमबार छुट्टी नै भएको भएर यसरी गरिएको छ। विदेश भनेको अब यस्तै हो, सधैँ संयोग पर्दैन।
परिवारसँग बसेर खानु नै स्वर्गीय आनन्द भनेर पनि बुझिन्छ, होइन त अङ्कल?
त्यही हो, यही हो, आनन्द यही हो। र त्यही त मैले यो आज यो भिडियो बनाएर त्यही देखाउनको लागि भन्दा पनि यो भोलि बिहान सम्झनाको लागि, सधैँ यसरी नजुटेला के गरेला भनेर एउटा सम्झनाको लागि।
भविष्यमा नाति पनातिहरूले
सबैले देख्छन् र यो यस्तो रहेछ भनेर। विदेशमा बस्नेहरूको सबैको मर्म पनि यस्तै हो। त्यही भएर यो एउटा चाहिँ भिडियो बनाएर राखौँ भनेर हालेको। यो अब खाने पकाउने त यो अब हर कसैको घरमा हुन्छ, के हुन्छ त्यो पकाउने भिडियो पनि के राख्यो होला भन्ने लाग्ला, तर यो मैले यो सोचेको नभएर यो पछिको लागि।
आज छुट्टीको दिन बुढाले हेल्प गर्दै हुनुहुन्छ, मैले खाना पकाउँदैछु। आज छोराछोरी सब परिवार घरै छन्, सबको छुट्टी छ।
यो नेपाली पास्ता यो गाउँमा मोलखातमा हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो। यहाँ त अब आउन त उतैबाट आएको। ल है बुढी, तिमीले फटाफट पकाऊ, मैले अब तिमीलाई काट्दै दिँदै गर्छु। अब अबेला भयो, अबेलासम्म छुट्टिए त छुट्टिए किन।
यहाँ दाल पाक्दैछ। अब चिकन मोल्छु।
चिकन के गर्ने हो, ओभनमा हाल्ने हो बुढी?
ओभनमा हाल्ने, तन्दुरी मसला राख्ने।
ल मैले तिमीलाई यहाँ काटकुट गरेर के के चाहिन्छ भन, मैले यहाँ गराइदिन्छु। खानाहरू नेपाली गाउँघरको घरायसी खानाहरू बनाउँदैछौँ। अब बुढीले खाना बनाउने आफूले बनाइराखेको भएर होला, आफूले बनाएको भन्दा अरूले बनाएको घरमा बनाएको खाना मलाई फेरि एकदम राम्रो टेस्टी लाग्छ। त्यसरी मैले अब त्यो छुट्टीको दिनमा मैले उनलाई सघाउने, उनले खाना बनाउने, बच्चाहरूलाई खुवाउने गर्छौँ। अब यसरी धेरै खुसी लाग्छ। अब भने छोराहरू फेरि एकातिर जाएको सिलसिलामा यताउता लाए यसो यसो भयो भने फ्यामिलीसँगै नजुट्न पनि सकिन्छ। एउटा सम्झना पनि रहोस् भनेर एउटा चाहिँ सानो भिडियो बनाउन खोजेको। यो त हुन त हाम्रो दैनिकी हो, सधैँ हरेक मन्डे हाम्रो छुट्टी हुन्छ। त्यो छुट्टीको दिन घर खाना बनाउने गर्ने गरिन्छ। यो संयोग सधैँ जुट्दैन कि भनेर एउटा चाहिँ सम्झनाको लागि सानो भिडियो बनाएको छौँ। हजुरहरूलाई कस्तो लाग्छ, के गर्छ, तपाईँ सुझाव सल्लाह दिनु होला।
पर्ने रहेछ।
यसलाई
यो धेरै टाइम लाग्यो भने।
5-7 मिनटमा पाक्छ।
हेर्दै खाउँ खाउँ लाग्दछ यो साग। भाग्य न्यौपानेले भने जस्तै म चाहिँ अनिस घले। हामी पछि यो 3 करोड नेपालीलाई खुवाउनेछौँ।
मासु फर्काउनु पर्ने भयो कि के हो?
हुँदैछ।
हेर्दै खाउँ खाउँ लाग्दछ मासु पनि। यो चाहिँ पुरा लोकल कुखुराको मासु हो। यो चाहिँ हाम्रो लक्समबर्गको एकदम लोकल।
यो यस्तो देखिएछ। ठुला छोराले डाइटिङ गर्ने, जिम जाने, के गर्ने गर्छ, केही नराखिकन सादा मासु उमालेर खाने भनेको छ, कुखुराको मासु।
चिल्लो बिनाको।
चिल्लो बिनाको, त्यसमा केही छैन, एउटा नमक राख्ने हो र त्यो बेसार राख्ने त कलरको लागि, त्यति हो, केही राख्ने होइन त्यसमा।
विजय भाइको।
विजय भाइको ठुलो छोरा उसले चाहिँ आफ्नो बडी बनाउने, आफ्नो स्वास्थ्यको लागि उयो गर्ने हुन्छ, तन्दुरुस्त
विजय उहाँ चाहिँ एकदमै स्वास्थ्यकर, तन्दुरुस्त, व्यायाम गर्ने मान्छेको यो एउटा ऊ नै हो फर्मुला।
फर्मुला। अब यहाँ हाम्रो अब खाना दालहरू भइसक्यो। यो त राइस कुकरमा
यो चाहिँ हाम्रो कुन चामल पाक्दैछ हौ अङ्कल?
यो त बासमती हो, यो गन्ध आइरहेको छ नि त, बास्ना आइरहेको छ, बासमती हो।
बासमती। हजुर,
नेपालका जस्तो।
मासुमा के के हाल्नुभयो यसो
यसमा त केही राखेको छैन, यति लसुन प्याज मात्रै।
बताइदिनु। लसुन प्याज
नेपालका जस्तो हुन्छ।
के के हाल्यो भन्नुभयो? मेथी,
के के हालेको पनि बताइदिनुहोस् न।
मेथी, जिरा, बेसार,
जिरा, बेसार, अब नुन हाल्नु, नुन खुर्सानी,
हाल्छु, खुर्सानी हाल्नु,
त्यति कलरको लागि राखेको खुर्सानी।
खारमा त अचार पनि।
साँच्चीकै
अचार बन्यो, चटनी बन्यो, साग बन्यो, बोडी बन्यो, दाल बन्यो, मासुहरू बन्यो। अब खाना तयारीमा भइसक्यो।
साँच्चीकै रहेछ अङ्कलले भने जस्तै घरेलु खाना चाहिँ एकदमै पौष्टिक र स्वास्थ्यको लागि राम्रो हुन्छ भनेको। म पनि नर्मली रेस्टुरेन्टको खानाभन्दा चाहिँ घरेलु खाना नै म पनि घरेलु खाना प्राथमिकतामा राख्छु। र मासु पनि एकदमै हेर्दा स्वादिष्ट देखिन्छ, कलरफुल।
रेस्टुरेन्टको खाना खाने भनेको मान्छेले हप्तामा एकचोटि मात्रै खान्छ। जस्तो आज इन्डियन रेस्टुरेन्ट खायो कस्टमरले, भोलि इटालियन खान्छ, पछि चाइनिज खान्छ, पछि अरू अरू देशको खाना खान्छ, तिनीहरूलाई चाहिँ ठिक छ।
अब हामी सधैँ इन्डियन रेस्टुरेन्टमै काम गर्ने भएकोले त्यति उ हुँदैन। घरमा पहिला गाउँघरमा देखिन्थ्यो, आमाले पकाएको खाना एकदम मिठो हुन्थ्यो, कम मसला लगाएर यताउता हुँदाखेरि त्यो इन्डियनलाई मात्रै हो।
मासु नखाने सेकेर।
मासु त राख्ने हो।
Foods are getting ready. We are almost there.
बेलाले खानु चाहिँ हाल्यो जसरी।
अब हाम्रो आन्टी चाहिँ यहाँ खाना पस्किन लाग्नु भएको छ। हेरौँ उहाँले कसरी पस्किनुहुन्छ। यो चाहिँ हामीले सिक्ने मौका पनि हो।
ल
हामी यो अहिलेको युगका युवा युवतीहरूले चाहिँ एकदम सिक्ने मौका पनि पाउँछौँ।
ल, तिन भाइ छोरालाई खाना पस्काउँदैछु।
ल
सबैलाई सबै कुरा मन पर्दैन।
तर आन्टीजीले पकाएको देखेर त म शाकाहारीले पनि मासु खान्छु होला जस्तो लाग्छ, किनभने धेरै कलरफुल छ। म त आँखाले खाइसकेँ। वाउ।
ल, आज यो भिडियोको लागि मात्रै होइन, यो सदाबार पाक्छ छुट्टीका दिन। पछि त्यति भ्याइन्न सबै काममा, कोही स्कुलमा। छुट्टीका दिन कसलाई के मनपर्छ त्यही पाक्छ। यो सदाबारको खाना हो। चटनी नेपालका जस्तो पतिना, धनियाँ, भाँगो राखेर बनाएको, स्वाद उस्तै छ। खाना रेडी भइसक्यो। अब छोराहरूलाई खाना बोलाउन जान्छु। विशाल, विजय, विपिन, ल खाना आइजा,
पहिला कहिले भेट्ने, सबैलाई भेट्यो, अनि भेटेपछि केटी बिना बिजी।
खाना आइजा।
ए ल ल आएन।
ल तिन भाइ तिनतिर बस।
म कता बस्छु मम्मी? यता
हुन्छ।
म कान्छो भाइ बिचमा बस्छु, के छ।
ल यहाँ कान्छ।
मिठो बाबा बसा खाना।
अब चिकन पनि राखिदिन्छु।
बिजुलीको तार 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 फुर्सद भए ए हजुर यता परिवार।
Thank you mummy.
ल दाल धर। धेरै खुसी लाग्यो छोराहरूलाई खाना बसाउँदा।
आमा खा।
वाह कति मिठो। मम्मीको हातमा जादु छ, जादु।
वाह, केटाहरूले खुसी त भयो, पछि खुसी बनाउला नि बुढेसकालमा सम्झिन्छ केटाहरूले।
सम्झिनु पऱ्यो नि।
धेरै मिठो हजुर।
तिनवटा कुर्ती थप्नु पर्छ पछि।
अब भनेर पनि चित्त जितेको ठुलो कुरा भयो।
दाल धर।
केही छैन।
कस्तो माने हौ केटा हो, खाना राम्रै छ?
एकदम दामी।
खाना चाहिँ एकदम मिठो, वाह।
लास्टै मिठो मम्मी।
मलाई हजुरआमाको याद आयो गाउँमा यस्तै मिठो बनाउनुहुन्थ्यो म हजुरआमाले नै।
हो, एकदम दामी।
आहा, कहिले जाने होला नेपाल?
नेपालको मलाई याद याद आएको छ।
केटाहरूले हजुरआमाको याद गर्दाखेरि मलाई पनि एकदम आमाको याद आएर मुटु भरियो, एकदम आमाको याद आयो। आमाले पनि यस्तै गरेर हामीलाई ऐना दिला वरिपरि राखेर खाना खान बोलाउनुहुन्थ्यो, वरिपरि खाइन्थ्यो। त्यही याद आयो मलाई पनि अहिले।
आन्टी पनि के भन्न चाहनुहुन्छ कि?
आन्टीलाई पनि त याद आयो होला।
मेरो त हुनुहुन्न बुवा आमा, अब सासु आमाको चाहिँ याद छ, माया गर्नुहुन्थ्यो।